क्लिन चिट कहाँ छ? कुन शब्दमा छ? कुन लाइनमा छ? कुन प्यारामा छ? कारवाहीको सिफारिसको चाहिँ अंग्रेजीमा अनुवाद क्लिन चिट हुन्छ, सफाई हुन्छ। कहाँ पढ्नु भएको हो? कुन स्कुलमा हो? कुन युनिभर्सिटीमा हो? सहकारीको रकम दुरुपयोग गर्नेमा उहाँहरू संलग्न भनेर जिम्मेवारी त्यसका निम्ति 65 करोड खर्च गर्ने र दुरुपयोग गर्नेमा उहाँहरू जिम्मेवार देखिनु भएको छ।
त्यो पैसाको उहाँले रजाइ गर्नुभयो, मोज मस्ती गर्नुभयो, जीबी राई र रवि लामिछानेले।
गर्नुभयो त। 5 लाख तलब त्यसैबाट आएको, 6 लाख तलब त्यसैबाट खाएको। हामीले स्यालेरी सिट राखिदिएका छौँ त सबै प्रतिवेदनमा। स्यालेरी सिट छ, कसले कसले रजाइ गर्नुभयो हो। 243 जना गोर्खा मिडिया नेटवर्कका, ग्यालेक्सी टेलिभिजनका को को व्यक्तिहरूले स्यालेरी कति कति बुझ्नु भएको छ, लुटको धन फुपूको श्राद्ध जस्तो कसले गर्नुभएको छ, राष्ट्र ब्याङ्कमा भन्दा बढी पे स्केलमा कसले तलब बुझ्नु भएको छ, त्यसको कुनै सीमा हुन्न, जवाफदेही हुनु पर्दैन। म त जसको जे हो त्यो भन्ने मान्छे हो। व्यक्तिगत रूपमा मेरो रविजीले पनि खोरिया फाँडिदिनु भएको छैन, कसैले केही गर्नुभएको छैन। म कसैप्रति आग्रही पनि छैन, पूर्वाग्रही पनि छैन। तर उहाँले गर्नै नहुने काम के गर्नुभयो भने र सहकारीको बारेमा उहाँले चाहिँ ल्याएको प्रतिवेदनमा मैले सहकारीको रकम मैले आफूले ल्याएँ भन्ने कुरामा चाहिँ बोलेको जस्तो लागेन भने भए त्यसमा के हो भन्ने मैले बोल्थेँ। सफाइ दिनुभयो, दिउँसै रात पार्ने, दिउँसै रात पार्ने सफाइ दिनुभयो, क्लिन चिट दिनुभयो। पढे लेखेका साथीहरू सम्पादक भएका ब्रोडसिटमा सफाइ दिनुभयो। समितिको 4 लाइनको प्रतिवेदनमा लेखेको भाषा पढ्न सक्नुहुन्न र डिस्टोर्ट गर्नुहुन्छ मिडियाका साथीहरूले। मैले हेरेको छैन र भन्नुहुन्थ्यो। रविजीले आफूलाई के हुस्सु घोषणा गर्नुहोस्, जान्नेलाई छान्ने छान्नुहोस्, हामी जान्ने हौँ हामीलाई छान्नुहोस् भन्ने मान्छेले प्रतिवेदनमा लेखेको चस्मा खोलेर हेर्ने र थाहा पाउने चिजको चाहिँ डिस्टोर्सन गर्ने। क्लिन चिट कहाँ छ? कुन शब्दमा छ? कुन लाइनमा छ? कुन प्यारामा छ? कारवाहीको सिफारिसको चाहिँ अंग्रेजीमा अनुवाद क्लिन चिट हुन्छ, सफाइ हुन्छ। कहाँ पढ्नु भएको हो? कुन स्कुलमा हो? कुन युनिभर्सिटीमा हो? म त यो भन्नु पर्यो नि त, यो बाध्य नपार्नुहोस् न। समितिले गरेको निर्णय मैले एक्लै गरेको निर्णय होइन, त्यो संसदको अङ्ग हो। त्यो parliament, on behalf of parliament, प्रतिनिधि सभा सार्वभौम नेपाली जनताको सार्वभौम अङ्ग, सार्वभौम सत्ताको अभ्यास हुने ठाउँ त्यही हो। हामी चाहिँ जनताप्रति जवाफदेही हुने हो। आरोपीमाथि, अभियुक्तमाथि अथवा कुनै कसैको माथि छानबिन गर्न हामीले जे म्यान्डेट उहाँसहित नाम किटान गरेर यो 8 अर्ब बचत दुरुपयोगमा को कहाँ कसरी संलग्न हो भन्ने बारेमा जीबी राई जति रविजी होइन, म त्यसमा तपाईँलाई यहीँ ओपनली भन्छु। कुमार रम्तेल चाहिँ चेकमा सही गरेका कारणले दोषी होइन। यो रवि लामिछाने, छविलाल जोशीले छोडेर जीबी एक्लै भएपछि कुमार रम्तेल थपिनुभयो र जीबी ग्रुप अफ कम्पनी थपियो, जीबी राई र त्यो। अब तपाईँलाई म भन्छु ल, एउटा कुरा तथ्यमै म भन्छु, ध्यानपूर्वक सुन्नुहोस् नि, फेरि बिचमा डिस्टर्ब नगर्नुहोस् नि। त्यसमध्ये 65 करोडभन्दा बढी एकल रूपमा गोर्खा मिडिया नेटवर्कमा आछ। प्रबन्ध निर्देशकका हिसाबले रवि लामिछानेजीले त्यो चाहिँ ब्याङ्क स्टेटमेन्टमा ग्लोबल आइएमई ब्याङ्कको खातामा, जुन खाताका सञ्चालक केवाइसीका अनुसार जीबी राई, छविलाल जोशी र रवि लामिछाने 3 जना हुनुहुन्छ। तर आएको पैसा जति धेरै जीबी राईले त्यहाँ डिपोजिट गरेको आफू वा विभिन्न माध्यमबाट देखिन्छ। खर्चको चाहिँ एउटा जीबी राईले 40 लाखमा 40 लाख भुक्तानी गरेको, बाँकी सबै रविजीले करोडका करोड भुक्तानी गरेको चाहिँ ब्याङ्क स्टेटमेन्टले, ग्लोबल आइएमई ब्याङ्कको स्टेटमेन्टले देखाउँछ। तीन मध्ये एकजनाले मात्रै खाता सञ्चालन गर्ने निर्णय त्यसको सञ्चालक समितिले गरेको छ र त्यो निर्णय ब्याङ्कमा पठाएको छ जीबी राईको हस्ताक्षरमा, बुझ्नु। अनि पैसा आएको छ त्यहाँ 8 अर्ब मध्ये 2 अर्ब 58 करोड रुपैयाँ।
जीवी राई अध्यक्ष रहेको, जीवी राई मुख्य मान्छे रहेको, सञ्चालक रहेको उहाँको चाहिँ हो। नागरिकता
तर कुनै पनि सहकारीबाट उहाँको खातामा पैसा गएको त देखिएको छैन नि त।
उहाँको खातामा गएन,
रवि लामिछानेको खातामा गएन नि त।
तपाईँले आफै बन्द।
उहाँले अहिलेसम्म आफूले फारम भरेर पैसा लिनु भएन नि सहकारीको पैसा।
अनि फारमको कुरा कहाँबाट आयो?
आधिकारिकता त चाहियो नि त, वास्तविकता त।
अनि जुन जीवीका सहकारीमा कहाँ चाहिँ फारम भरिएको छ? कसले फारम भरेको छ? जीवीले फारम भरेको छ। ज्ञानबहादुर बमजनले अमेरिका लगेको पैसा फारम भरेर लगेको छ। भरत महर्जनले अमेरिका बेलायत लगेको पैसा 5 अर्ब हाराहारी पैसा फारम भरेर लगेको छ। राजमाया महर्जन, सरला महर्जन, सचिन महर्जनले बेलायत लगेर 3वटा घर किनेको पैसा फारम भरेर लगेका छन्। तपाईँ कस्तो गजबको कुरा गर्नुहुन्छ। त्यही भएर त छानबिन समितिको काम गरे हो त।